तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
साझा साहित्य संरक्षण संस्था गोरुबथानको आयोजनामा 30औं नेपाली भाषा मान्यता दिवस एवं दोस्रो स्वर्गीय आरबी राई स्मृति पुरस्कार अलङ्करण समारोह युद्धवीर उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा सम्पन्न भयो। संस्थाका संरक्षक तथा वरिष्ठ साहित्यकार विलियम फिपन सोल्टीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित थिए भने वरिष्ठ गायक इन्द्रजित मिजार, 43 नम्बर समष्टिका कार्यकारी सभासद रतन थापा, गोरुबथान महाविद्यालयका पूर्व ओआइसी तथा वर्तमान मौलाना आजाद महाविद्यालय कलकत्ताका एसोसिएट प्रोफेसर डाक्टर बारिन कुमार रोय प्रमाणिक, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली, युवा साहित्यकार तथा शिक्षक निरज थापा, भानु अधिकारी आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको थियो। कार्यक्रमको पहिलो चरणमा भाषा सम्बन्धी चर्चासितै गोरुबथान सरकारी महाविद्यालयका संस्थापक ओआइसी डाक्टर बारिन कुमार प्रमाणिकद्वारा लिखित शोधपरक पुस्तक गोरुबथान प्याराडाइज अफ the hills नामक पुस्तकको सार्वजनिक गरियो। पुस्तक सार्वजनिक गरिएपछि संस्थाको पक्षबाट डाक्टर प्रमाणिकलाई नागरिक सम्मान दिइयो। मुख्य अतिथि, दिवसीय सभापति, विशिष्ट अतिथि संस्थाका सभापति तरुण राईको हातबाट टोपी, दोसल्ला, स्मृति चिन्ह, स्मृति पत्र प्रदान गरियो। यस अवसरमा डाक्टर प्रमाणिकको परिचय युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिका सुषमा राई अनि स्मृति पत्र पठन संस्थाका उपाध्यक्ष लेलिन राईले गरे। कार्यक्रमलाई सम्बोधन गर्दै विशिष्ट अतिथि प्रमाणिकले आफू 5 वर्षसम्म गोरुबथान कलेजमा सेवारत रहँदा गोरुबथानवासीले दिएको माया स्नेहप्रति आभार प्रकट गरे। गोरुबथान प्याराडाइज अफ हिल्स पुस्तकबारे पनि तिनले जानकारी गराए। त्यसरी नै यसको नेपाली संस्करण पनि पाठक समक्ष आउने अवगत गराए। कार्यक्रमको अर्को चरणमा वरिष्ठ गायक इन्द्रजित मिजारलाई दोस्रो स्वर्गीय आरबी राई स्मृति पुरस्कारद्वारा अलङ्कृत गरियो। स्वर्गीय आरबी राई युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक हुन्। स्वर्गीय आरबी राई स्मृति पुरस्कारको नगद राशि स्वर्गीय राईका सुपुत्र दुई शरदचन्द्र राई, शिशिर चन्द्र राई अनि बुहारी प्रशान्ति राईको पक्षबाट प्रायोजन गरिएको थियो। गायक मिजारलाई नेपाली टोपी, दोसल्ला, प्रशस्ति पत्र, स्मृति चिन्ह लगायत नगद राशि 15,000 रुपियाँ प्रदान गरियो। अलङ्कृत व्यक्तित्व मिजारको सम्मान पत्रको पठन कोषाध्यक्ष देवराज सुन्दासले गरे। यस अवसरमा गायक मिजारले आफ्नो कालजयी गीत अब यो बाटो मेरो हो कि गाएर उपस्थित श्रोताहरूलाई मनोरञ्जन दिलाए। कार्यक्रमको अन्तिम चरणमा गोरुबथान सरकारी महाविद्यालय अनि परिमल मित्र महाविद्यालय मालबजार माझ तर्कसभा प्रतियोगिता राखिएको थियो। इन्टरनेट वरदान कि अभिशाप शीर्षकमाथि सम्पन्न तर्कसभा प्रतियोगितामा गोरुबथान सरकारी महाविद्यालय विजयी बने भने श्रेष्ठ वक्ताको पुरस्कार उपविजेता टोली परिमल मित्र महाविद्यालयका पक्षबाट गयो। विनोद पराजुलीको अध्यक्षतामा सम्पन्न तर्कसभा प्रतियोगितामा निर्णायकको भूमिकामा प्रधान अध्यापक युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सञ्जय बराइली, निरज थापा, भानु अधिकारी, ऋतु छेत्री आदि रहेका थिए। अर्कोतिर यस वर्ष 2022 को माध्यमिक, उच्चतर माध्यमिक अनि आइसिएससी परीक्षामा नेपाली विषयमा सर्वोच्च अङ्क ल्याउने विद्यार्थीहरूलाई पनि सम्मान चिनो प्रदान गरियो। संस्थाको वरिष्ठ सदस्य बबिता थापाले प्रायोजन गरेको उक्त सम्मान चिनो युद्धवीर उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी प्रयास छेत्री, सुरक्षा विश्वकर्मा अनि आइसिएससीबाट सन्त फ्रान्सिस आशिष स्कुलका विद्यार्थी रिचा राईलाई प्रदान गरियो।
आयोजक समितिका सचिव रुस्तम शर्माद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथि निरज थापा आदिले पनि सम्बोधन गर्दै भाषाको व्यवहारिक पक्षमाथि जोड दिए। मुख्य अतिथि डाक्टर राजेन्द्र भण्डारीले नेपाली भाषालाई सरकारले मान्यता दिए तापनि यसको व्यवहारिकतालाई हामीले नै मान्यता नदिएको मन्तव्य गरे। भाषालाई मान्यता नदिँदा कुनै पनि जातिका भाषा, संस्कार, संस्कृतिलाई अवस्था के हुन्छ भन्ने उदाहरण नजिकैको कुचबिहारले दिएको छ। त्यसरी नै टिबेटियनहरू तिब्बतबाट छिन्न भिन्न भए पनि तिनीहरूको भाषा, संस्कार र संस्कृतिलाई मायाले आजसम्म टिबेटियन भाषा, संस्कार, संस्कृति बाँचिरहेको बताए। त्यसरी नै तिनले आफ्नो सम्बोधनमा केन्द्र सरकारले विभिन्न सरकारी उच्च ओहदामा नेपाली विषयमा कर्मचारीहरूको पद रिक्त रहेको जानकारी गराउँदै ती पदहरू खोजी गरेर निकाल्नुपर्ने सुझाव दिए। सम्बोधनको क्रममा अर्को वक्ता निरज थापाले विद्यालयमा नेपाली भाषा शिक्षाले नेपाली भाषा व्याकरण पढाउँदा हामीले दैनिक जीवनमा प्रयोग गरिरहने व्यावहारिक शब्दहरूलाई नै अघि ल्याएर नानीहरूलाई बुझाउन सके फाइदा पुग्ने विचार राखे। कार्यक्रममा निरज थापा, विनोद पराजुली, प्राध्यापक राजीव विश्वकर्मा लगायत सेन्ट फ्रान्सिस आशिष स्कुल गोरुबथान उच्च माध्यमिक विद्यालय विद्यार्थीद्वारा कविता वाचन गरियो। सनराइजिङ क्लब ढिपडाँडाद्वारा सुन्दर स्वागत नृत्य प्रस्तुत गरिएको कार्यक्रममा स्वागत सम्बोधन संस्थाका सदस्य सञ्जय प्रधानले राखेका थिए। यस अवसरमा स्थानीय विभिन्न सङ्घ संस्था, वरिष्ठ नागरिक, साहित्यकार लगायत परिमल मित्र महाविद्यालय, गोरुबथान सरकारी महाविद्यालयका प्राध्यापक, प्राध्यापिका, विद्यार्थी, युद्धवीर उच्चतर माध्यमिक विद्यालय, अम्बियो, गोरुबथान, पोखरेबुङ, सन फ्रान्सिस आशिष स्कुल आदिका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूको उपस्थित रहेका थिए। आयोजक पक्षबाट मुख्य अतिथि, विशिष्ट अतिथि, निर्णायकगणलाई सम्मान चिनो प्रदान गरियो। कार्यक्रम सफल बनाउनमा सहयोग पुर्याउने सम्पूर्ण उपस्थित महानुभाव लगायत मिडियाकर्मीहरूप्रति आयोजक पक्षबाट सभापति तरुण राई अनि सचिव रुस्तम शर्माले आभार प्रकट गरेको छ।
म यहाँ मुख्य अतिथि कार्यकारिणी सभासद विलियम सर र डाक्टर सोनाम शेर्पालाई यहीँ बसिदिने आग्रह गर्छु, किनभने हामी आजको यस कार्यक्रममा यस जुन चाहिँ पुस्तक छ यसका स्रष्टा लेखकलाई हामी गोरुबथान नागरिक अभिनन्दन पनि गर्न गइरहेका छौँ। तसर्थ यहाँ मैले नाम घोषणा गरेको मुख्य अतिथि डाक्टर राजेन्द्र भण्डारी, कार्यकारी सभासद रतन थापा, अध्यक्ष विलियम सर र गोरुबथान सरकारी महाविद्यालयका डाक्टर सोनाम शेर्पा हाम्रो सूचीमा तपाईँहरूलाई उहाँलाई सम्मान गर्नको निम्ति भनेर लेखेका छौँ। तपाईँहरू यहाँ बसिदिनु हुन आग्रह गर्छु अनि अरू अन्यलाई आफ्नो स्थानमा गएर बसिदिने।
सभापति महोदय, मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथिगण, साथै सम्पूर्ण नेपाली भाषा प्रेमीहरूमा मेरो न्यानो अभिवादन।
कवि तथा पूर्व शिक्षक मेरा अति आदरणीय गुरु गुमान सिंह राईलाई उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन यहाँबाट आग्रह गर्दछु।
नमस्कार, विभिन्न कार्यक्रमसँग लिइरहेको नमस्ते गोरुबथान च्यानल पनि अहिले यो मञ्चमा छौँ। साझा साहित्य संस्थाद्वारा आयोजित यो कार्यक्रम जो 30औं भाषा मान्यता दिवसको उपलक्ष्यमा यो गायक इन्द्रजित मिजारलाई प्रदान गर्दै युद्धवीर उच्च माध्यमिक विद्यालय टोपी लगाएर यसरी सम्मान सकेका छन् भने उहाँलाई यो दोसल्ला ओढाएर यसरी यो सम्मानजनक तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत यो शीघ्र प्रसारण तपाईँहरूलाई पनि गरिरहेका छौँ र यो रेकर्डिङ प्रसारण पनि तपाईँहरूलाई हामी यो नमस्ते गोरुबथान च्यानलमा यो गरिरहेका छौँ।
दोसल्ला लगाएर ओढाएर यहाँले सम्मान गरिदिनुहुनेछ। त्यसरी नै
र गायक इन्द्रजित मिजारलाई
स्मृति चिनो प्रदान गरिदिनु हुन
यसरी उहाँले गुमान सिंह
आजका कार्यक्रमका विशिष्ट अतिथि
विशिष्ट अतिथि भानु अधिकारीलाई
भानु अधिकारीलाई म यहाँबाट हार्दिक आग्रह गर्दछु।
यसरी इन इन्द्रजित मिजारलाई भानु अधिकारीको यो शिक्षक भानु अधिकारी
आजका कार्यक्रमका मुख्य अतिथिबाट विशेष पत्र जुन चाहिँ हामीले तयार गरेका छौँ प्रशस्ति पत्र, त्यो प्रदान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
प्रदान गरिसकेका। यसरी उहाँले पनि डाक्टर राजेन्द्र भण्डारीको बाहुलीबाट आजको यो प्रशस्ति पत्र यसरी यो प्रदान गरेको तपाईँहरूलाई म
अनि यो छ जुन चाहिँ राशि प्रदान गर्नको निम्ति म संस्थाका अध्यक्ष तरुण थुलुङ राईलाई,
यसरी यहाँ 15,000 राशि पनि यहाँ यसरी यो साझा साहित्य संरक्षण संस्था गोरुबथानको पक्षबाट यो राशि 15,000 रुपियाँ यहाँ यसरी यहाँ यो प्रदान गरिरहेको छ र यहाँ एकदम उहाँलाई
संस्थाका अध्यक्ष तरुण थुलुङ राईको बाहुलीबाट परिवार पक्षबाट दिएको राशि रुपियाँ 15,000 प्रदान भइसकेको छ।
30औँ नेपाली भाषा मान्यता दिवसको यो रुपियाँ यहाँ प्रदान गरिसकेको छौँ र
विशेष गरी आज परिवार पक्षबाट
यसरी यो यहाँ कार्यक्रममा हुनुहुन्छ यो
उहाँहरू कार्यक्रममा उपस्थित हुन सक्नु भएन, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि शिशिर दाजु बाहिर जानुपर्ने भयो र उहाँको दाजु पनि दार्जिलिङबाट आउन सक्नु भएन।
विशिष्ट अतिथि अनि अतिथिहरू यसरी मञ्चमा यसरी
आगामी कार्यक्रममा आउँछु भनेर उहाँले वचन दिनुभएको छ र यहाँहरू सबैलाई अब हाम्रा आजका पुरस्कार प्रापक आदरणीय इन्द्रजित मिजार साहबलाई खदा लगाएर यहाँले सम्मान गर्नुहुन्छ।
यो चाहिँ यस मञ्चमा मेरो
सर्वश्री अमिर ठटालज्यू, प्राध्यापक डाक्टर अमिर ठटालको बाहुलीबाट खदा लगाएर सम्मान।
यहाँ उहाँलाई यहाँ
त्यसरी नै Vishal sir, Vishal Pariyar, assistant headmaster Gorubathan Yuddhavir उच्चतर माध्यमिक विद्यालय, राकेश भाइ, विनोद मोक्तानज्यू, विकास भाइ, रोहित शर्माको
यसरी यहाँ आजका विशिष्ट अतिथि अनि सबैको पक्षबाट यो
बाहुलीबाट पनि खदा लगाएर आजका
इन्द्रजित मिजारज्यूलाई यसरी सरलाई खदा लगाएर यो हामी देखाइरहेछौँ।
कार्यक्रमका मुख्य आकर्षण
यहाँ ओमप्रकाश कार्की जो हुनुहुन्छ उहाँले पनि खदा लगाएपछि यो यसरी यहाँ अम्बिका हाई स्कुलका शिक्षकको तर्फबाट यो शिक्षकहरू यस हुनुहुन्छ।
आदरणीय इन्द्रजित मिजारज्यूलाई
यसरी यो खदा लगाइरहेको तपाईँहरूलाई म च्यानल मार्फत प्रसारण गरिरहेको छु र यहाँ
खापरखेती जुनियर हाई स्कुलका शिक्षिका हुनुहुन्छ कविता राई, आदरणीय बीबी सर हुनुहुन्छ,
खापर जुनियर हाई स्कुलका यहाँ
पङ्खासरी प्राथमिक पाठशाला अनि घिस प्राथमिक पाठशालाका शिक्षिकाहरू हुनुहुन्छ मेरिना मिस अनि सबैको बाहुलीबाट
गोरुबथान हाई स्कुलका यहाँ पङ्खासरी प्राथमिक पाठशालाका एकछिन यहाँ
डाक्टर बारिन कुमार संस्थाका अध्यक्ष तरुण थुलुङ राई अनि कोषाध्यक्ष बबिता थापाको बाहुलीबाट पनि आदरणीय इन्द्रजित मिजार साहबलाई हामी गोरुबथान साझा साहित्य संरक्षण संस्थाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउँदै यहाँको सुस्वास्थ्यको कामना गर्दै तपाईँले दिनुभएको योगदानको कदर गर्दै
सर
आउने पिँढीले नेपाली गीत सङ्गीतको आकाशमा तारा जस्तै रहिरहेछन्। तपाईँले जुन चाहिँ योगदान दिनुभयो त्यो योगदानको कदर गोरुबथानको गीत सङ्गीतलाई माथिल्लो स्तरमा पुर्याउन आदरणीय समीर राई शान्तिको पनि बहुत ठुलो हात छ। त्यसरी नै धीरेन राई डाउलिम गोरुबथानको पक्षबाट पनि खदा लगाएर उहाँ यहाँलाई सम्मान भइरहेको छ।
सो म अहिले बडाङ बडाङ आउँछ फोटो ल।
र अब।
उहाँहरूको सबै टिमलाई मेरो कोटी कोटी धन्यवाद छ र मेरो नमस्कार पनि छ, प्रणाम पनि छ। आज मेरोमा शब्द छैन, म एकदमै भावुक भएँ तपाईँहरूको मान सम्मान पाएर र धेरै धेरै धन्यवाद। विशेष म केही भन्न चाहन्न।
पनि छ धारा पनि, दुःख र सुख, उकाली ओह्राली, मेरै कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको? कहिले गाउँदै मायालु जोडी, कहिले हिँड्छ एक्लै बिरही। कहिले गाउँदै मायालु जोडी, कहिले हिँड्छ एक्लै बिरही। कहीँ छ दोबाटो, कहीँ छ गोरेटो। अब यो बाटो मेरो हो कि म यो बाटोको? कहिले मलामी, कहिले जन्ती, कहिले हिँड्ने एक्ली दुहुरी। कहिले मलामी, कहिले जन्ती, कहिले हिँड्ने एक्ली दुहुरी। पाउनु हराउनु, हाँस्नु रुवाउनु, मेरै कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको? अब यो बाटो मेरो हो कि म यो बाटोको? अब यो बाटो मेरो हो कि म यो बाटोको? धन्यवाद, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाली मातृभाषामा एकदमै।
त्यसरी नै रिचा राईलाई गोरुबथान सरकारी महाविद्यालयका यो सम्मान हामीले हाम्रो भाषालाई पनि उत्तिकै माया गर्नुपर्छ। हाम्रो भाषामा पनि।
1187 अङ्क ल्याएर, 1500 अङ्कमा 1187 अङ्क ल्याएर दोस्रो स्थान ओगटेको छ। एकछिन है, अर्को भनिहालौँ, जित्नेले कति ल्याएको छ। 1187, जित्नेले, पहिलो हुनेले ल्याएको छ 1100। परिमल मित्र बाल महाविद्यालय। उसरी नै 1198 अङ्क। धेरै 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 धन्यवाद, शुभकामना।
निरज सरलाई धेरै धेरै धन्यवाद यो तर्कको निम्ति। र मलाई सोध्नु मन लागेको एउटा कुरा चाहिँ के छ भन्दाखेरि, जुनै पक्षको जुनै
यसरी यो प्रतियोगितामा
भइरहेको छ। विजेताको निम्ति यो ट्रफी, यो उपहार साझा साहित्य संरक्षण संस्थाको तर्फबाट। अनि धन्यवाद मुख्य अतिथिलाई। तपाईँ एकैछिनको निम्ति यहीँ बसी। प्रतियोगीहरूलाई हामी आयोजक कमिटीको पक्षबाट खदा लगाएर उहाँलाई सम्मान गर्नेछौँ। यसरी नै अन्य विद्यार्थी, अन्य प्रतियोगीहरूलाई पनि खदा अर्पण गरिनेछ। भानु सरको बाहुलीबाट
नानी, अलिकति।
हवस्, अध्यक्ष सरलाई म एकछिन यहाँ निम्ताउँछु। विलियम सर, तपाईँ केही क्षणको निम्ति यहाँ आइदिनु होला। अब म यहाँ उपविजेता दलका दलनायक लगायत प्राध्यापकगण यहाँ, त्यसरी नै नम्रता छेत्रीलाई म आजका निर्णायक निरज थापाको बाहुलीबाट नम्रता छेत्रीलाई निर्णायक निरज थापा, त्यसरी नै म गोपाल सर, मेरा आदरणीय गोपाल सरलाई पनि यहाँ आइदिने आग्रह गर्छु। सरलाई एकैछिन, सिमरन भुजेललाई सुनोद मोक्तानज्यूको बाहुलीबाट, सिमरन भुजेललाई विनोद सर एकछिन आइदिनु आग्रह गर्छु। अन्तिका राईलाई गोपाल सरको बाहुलीबाट र आलोक कसन गुरुङलाई आजका कार्यक्रमका मुख्य अतिथिको बाहुलीबाट।
सर।
आलोक कसन गुरुङलाई आजको कार्यक्रमका मुख्य अतिथिको बाहुलीबाट ट्रफी साथै खदा र कुशल वक्ताको रूपमा प्रदान गर्नुहुनेछ विनोद पराजुलीको बाहुलीबाट। आजका कार्यक्रमका विशिष्ट अतिथि विनोद पराजुलीको बाहुलीबाट कुशल वक्ता अन्तिका राईलाई।
ल ल।
र तपाईँहरू सबैले आज यसरी आएर उपस्थिति दिनुभयो, तर्कसभामा भाग लिइदिनुभयो, तपाईँहरू सबैलाई विद्यार्थी लगायत प्राध्यापकगण यहाँहरू सबैलाई आभार व्यक्त गर्दै मञ्चबाट पूर्व आसनमा गएर बसिदिने आग्रह गर्दछु। आजका कार्यक्रमका विशिष्ट अतिथि तथा हाई स्कुलका शिक्षक ऋतु छेत्रीलाई पनि म यहाँ आदरणीय दाजु विनोद पराजुलीलाई पनि यो स्मृति चिन्ह ग्रहण गरिदिनु हुन म यस सम्झना साझा साहित्य संरक्षण संस्थाको तर्फबाट र हामी।